सेप्टेम्बला पासबाट मात्रै देख्छ। यो चाहिँ अब अर्कै दुनियाँ सुरु भयो। Very very different from another side.
हामी किकिलाबाट करिब 40 मिनेट ओह्रालो हिँडेपछि दोबाटे पुग्यौँ। यहाँ बास बस्नलाई एउटा मात्र होटल छ।
90% भएछ एकैछिनमा।
ओ गोपाल, फेरि माइन्ड नगर्नु है, फेरि एकदम राम्रो होइन।
हजुर, खोइ तपाईँको टुबोक।
टुप्पो टुप्पो डबाटेमा टुप्पो खाइरहेको छु होइन।
हामी दोबाटेमा खाना खाएर पुनः अघि बढ्यौँ।
यो दोबाटेमा चाहिँ तपाईँको 30 जनाको बेड क्यापेसिटी, अनि यता डाइनिङ रुम यताउता एडजस्ट गरेर बस्ने हो भने अस्ति भर्खरै 150 जना अटेको भनेर भन्नुभयो। सो यस्तै यस्तै छ है।
यो चाहिँ मोमोको, मोमोको राखेको गोठ
अन्डर 1 मिनट
छ नि त मान्छे त कोही। गार्बेज यहाँ रहेछ, आगो ताप्ने, भात पकाउने, माल सामान, कपडाहरू यत्तिकै। यिनीहरू छोडेर गइसकेको हो क्या?
केही छैन।
कपडाहरू छ,
मुम्बोको हाइट चाहिँ कति रहेको छ भने 3570 मिटर रहेको छ साथीहरू, समुद्री सतहबाट। भन्दै हाम्रो यात्रा यतातिर छ है साथी हो। गेट आउट फ्रम होम, निक्ले घरों से और ये 60 डिग्री का बाटो पे आके चले भन्ने बेला भयो। यो उकालोमा त मार्छ आका डक्स, किरिया मार्छ है लु। ठिक छ खोला। एन्ड this is उकालो। कति मिटर माथि भन्ने चाहिँ मलाई थाहा भएन होइन, तर धेरै छ।
जाडो छैन हौ। यो हाने सिङ्गरा।
दोबाटेबाट मुम्बुक हुँदै करिब 1 घन्टाको निरन्तर ओह्रालो हिँडे पश्चात देउराली पुग्यौँ।
यहाँको देउरालीमा चाहिँ जसले पनि पूजा गर्छ यहाँको स्थानीयहरूले, सो तपाईँहरू पनि पूजा गरेर मात्र अगाडि बढ्नु होला, राम्रो हुन्छ भन्छ है। हामी पनि त्यही अनुसार त्यसैलाई फलो गर्दैछौँ। सो यहीँ बाटो यहीँ बिसाउने अनि यहीँ छ पूजा गर्ने। यसरी हल्का यो यसलाई के हो लुङदारहरू टाँगेको छ, अनि पूजा गरेर अगाडि कन्टिन्यू गर्ने है त। फर्स्ट त म यहाँका स्थानीयहरूलाई भन्न चाहन्छु, होटल व्यवसायलाई नै भन्न चाहन्छु कि एउटा डस्टबिन बनाइदिनुहोस् खनेर, त्यो टोकरीले हुँदैन, यहाँ खनेरै बनाउनु पर्ने हुन्छ, त्यो बनाउनुहोस् भन्न चाहन्छु। र तपाईँ हामी ट्राभलरहरूले चाहिँ प्लिज गोजीमा बोकेर हिँड्न भन्नु आदेश दिन्छु है म, यो चाहिँ आदेशै हो चाहिँ। ल लुक what this, यो बाटोमा चाहिँ तपाईँहरू गफ नगरी हिँड्नु है, सुकिसुई सुइक्किसुई हिँड्नुभयो भने पनि तपाईँहरूलाई 45 मिनटदेखि 50 मिनट लाग्न सक्छ। That's it. अनि माथि हेर्ने हिँड्ने। 3387को हाइटमा रहेको यो पहिरो सकेकै छैन त हौ, एक घन्टा हुन आँट्यो, मलाई छोडिसक्यो फेरि। अलराइट, हामी पहिरोको लास्ट एन्डमा आइसक्यौँ। अनि यहाँबाट चाहिँ ठ्याक्क शिव र पार्वतीको गुफा देख्छ भने यहाँबाट दर्शन गर्न पर्छ साथी हो। जय शम्भो। भाइ एकचोटि देखाइदिए।
हो जय शम्भो।
ठ्याक्कै त्यो उता एन्डको भित्ता हो। अब
पर सबसे लास्ट त्यो गल्छीको लास्टको भित्ता।
कतिको राम्रो देख्छ होइन त्यहाँ। अब हामीलाई I think यो पहिरो कम्प्लिट गर्न चाहिँ 5 मिनट लाग्छ होला, एन्ड then राम्रो ठाउँ आउँछ। अहिले चाहिँ डरमै भइरहेको अवस्था।
आमामामा कस्तो देखिरहेको छु म? ठ्याक्कै पहिरोको फेदमा छौँ हामी।
What's up, man? What's up?
के यस्तो?
किन यस्तो लाक्के?
किन यस्तो?
Hey, what's up, Macaulay?
All fine, man. All fine, man.
It's good to see you. Man, I'm happy to see you guys.
Same to you.
You having fun?
Too much.
Too much fun.
Today we came from Khongma.
Oh, from Khongma.
Yeah.
Yeah.
And in this video, you guys also now.
Yes!
Yeah.
We're famous. Famous.
Okay then. See you.
Okay, yeah. Okay, nice. Nice to see you. Man, it was so good to see you guys again.
Nice to see you, man.
Okay. Good, stay safe, yeah.
We will be on contact.
Hey.
I know.
Ramro Songo Bojnu.
Same to you, man.
Yeah, baby.
Okay, bro.
Goodbye, guys.
Goodbye, guys.
यात्रामा कैयौँ फरक यात्रीहरू भेटिँदै थिए अनि कैयौँ यात्रीहरू छुटिँदै थिए। सायद यही नै हो यात्राको विशेषता। देउरालीबाट वरुण खोलाको किनारै किनार करिब 45 मिनटको विशाल पहिरोको बाटोमा सतर्कता अपनाउँदै देउरालीबाट करिब 1.5 घन्टा पश्चात फेमाताङ पुग्यौँ।
हाम्रो फेमाताङमा चाहिँ तपाईँहरू 6-7वटा रुम छ अरे, अनि 30-40 जना जस्तो चाहिँ मिलेर बस्ने हो भने अट्छ भन्ने कुरा रहेछ। यो स्पेस चाहिँ बवाल छ है। कहाँको मान्छेसँग बोल्नुभएको?
माथि याङलेमा मेरो छोरासँग माथि तीर्थमा जानेसँग।
यहाँ खाजा खाएर अघि बढ्दै गर्दा केही दूरीमा रहेको काठे पुल तरी वरुण खोला पार गर्यौँ।
यो चाहिँ हाम्रो स्याउको बोट हो क्या।
वरुण खोलालाई बायाँ पारेर हामी करिब 2.5 घन्टा पश्चात लगभग 3557 मिटरमा रहेको याङ्ले खर्क पुग्यौँ।
Welcome to Yangle Kharka, guys. Finally we came to Yangle Kharka. अनि भोलिको शिवधारा there.
No, don't leave me, don't leave me. Don't you. Q, Q, Q.
होइन फाइनल्ली। ल, Alright, good morning from Yangle Kharka. अनि यहाँको बेड क्यापेसिटी चाहिँ 30 जना जति रहेछ, अनि त्योभन्दा माथि चाहिँ एडजस्ट गरेर बस्नुहुन्छ भने मोर देन 100 अट्ने रहेछ। अनि यहाँ चाहिँ क्याम्पको पनि व्यवस्था छ। क्याम्प तपाईँले यहाँ मोर देन 20 लगाउन सक्नुहुन्छ। सो यस, अनि यहाँबाट सिधा अगाडि यस्तो छ शिवधारा।
अनि यहाँबाट यसरी गर्नु पऱ्यो नि तपाईँले नेट खोइ त।
ल, आज हाम्रो यात्रा सुरु भएको छ फ्रम याङ्लेबाट शिवधारा क्रस गरेर अनि हामी लाङमाले पुग्छौँ। This one एउटा, अनि त्यहाँ एउटा, दुईवटा। अनि यो सानो टी हाउस छ, यहाँ चाहिँ 10 जना जस्तो बेड क्यापेसिटी रहेछ। भन्दै हाम्रो यात्रा अगाडि बढ्यो। यहाँको हाइट चाहिँ 3633 याङ्ले खर्का। ढोगेर जानुपर्छ यहाँ।
यात्राको सातौं दिन हामी शिवधारा पार्वती गुफा दर्शन गरेर लाङमाले खर्क पुग्ने उद्देश्यका साथ याङ्ले खर्कबाट बिहानै प्रस्थान गर्यौं।
खुलेछ, साउनी आएछ।
वरुण किनारको बाटो अनि जङ्गलको बाटो हुँदै शिवधारा र मकालु बेस क्याम्प जाने जक्सनमा पुग्यौं।
ओके, अहिले म शिवधारा जाने बाटो र बेस क्याम्प जाने बाटोको बिचमा छु। अनि बेस क्याम्प जाने बाटो सिधा यही हो भने शिवधारा जाने भने चाहिँ यताबाट गएर दर्शन गरेर फर्किने। अनि यहाँको हाइट कति छ भने 3774 मिटर मात्रै छ।
शिवधाराको विशेष छुट्टै भिडियो बनाइएको हुनाले अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ। शिवधाराको दर्शन पश्चात शिवधारा पार्वती गुफा आमा भुजुङलाई बायाँ पारेर लाङमालेतर्फ अघि बढ्दै गर्दा हिउँको निरन्तर वर्षात भइरहेको थियो।
मेरो टोपी पुरा हिउँ परेर तपाईँको पनि छ। महाकसम यार, भयङ्कर हिउँ परिरहेको छ, भयङ्कर।
प्रकृतिले पनि आफ्नो बेजोड कला प्रस्तुत गर्दै थियो। एकैछिनमा हिउँ पर्ने, फेरि एकैछिनमा दिन उग्रिने।
हामी रिबुक आइपुग्यौँ। रिबुकमा गोठ उ त्यो माथिको होइन, उ त्यो माथिको गोठ होइन रिबुकको। हामीले त तिमीलाई देखाउन पाउँथ्यो नि त। मिस्टर लभ लभ खै के के बम्बास्टिक, खै के के यस्तो दामी ठाउँमा आएर होइन यस्तो पानी बगिरहेको हुन्छ। ल्या त यहाँ ल्यान, यस्तरी होइन, यस्तो थापे।
यस्तो रे
चेयर्स। चिसो। मिस्टर लभ लभ साइको बम्बास्टिक। अम्बै चिसो।
ल है like a psycho bombastic.
ल
तिमी त हिजो तल थियो होइन, अनि फेरि आज कहाँ पुगेर आयो फेरि?
हो त, किन यहाँसम्म तादोसा आएर रिटर्न सकेन होइन ग्रुप।
यहीँ मात्रै सकेन?
यहाँसम्म आयो एकजना चाहिँ, अनि रिटर्न भइसक्यो।
अँ ए ल ल, हामी नि ऊ लाङमाले
ल, तिमीहरू कहाँ आज नाङ्गोली पुग्छ?
अनि त्यहीँ त ऊ देखिरहेको छ त।
जाडो छ है धेर। भोलि यस्तै यो यहाँ तादोसोमा सुते राम्रो हुन्थ्यो।
शिवधारा पुगेर आयो नि त।
होइन होइन, त्यहीँ जाने। अहिले शिवधारा सकेर आयो क्या हामी,
ए ल ल, कहिले भोलि फर्किन्छ?
भोलि फर्किहाल्ने।
ल ल।
ल काका,
हामी बर्सिरहेको हिम छिट्टामा रमाउँदै अघि बढ्यौँ। हामी शिवधारा र मकालु बेस क्याम्प जाने जक्सनबाट करिब 2 घन्टा पश्चात तादोसा पुग्यौँ। तादोसाको मतलब घोडा बाँध्ने ठाउँ हो।
हो त नि,
ल दुई शब्द आमाले। ल
धेरै धेरै धन्यवाद भन्न चाहन्छु दिदीलाई चाहिँ। म चाहिँ यो खोर्सानी सकिरहेको बेलामा तपाईँले डल्ले खोर्सानी पठाइदिनु भएछ। के म के पठाइदिनु अब यहाँदेखि चाहिँ?
उहाँले पठाइदिने, म केही ल्याउँदिनँ, नल्याउने हो,
बोक्दैन।
बोक्दैन। ए ए यो माथि बसाउने यस्तै रहेछ नि त। माथि पार्वतीमा ठ्याक्कै यो ग्यास चाहिँ रहेछ।
हजुर।
पौराणिक कथाअनुसार यस ठाउँमा देवताले घोडा बाँधेका थिए भन्ने भनाइ छ। यहाँका भित्ता विशाल पहराले बनेको देख्न सकिन्छ, जुन आफैमा रहस्यमय छ।
हामी अहिले तादोसामा छौँ अनि तादोसाको हाइट चाहिँ 4019 मिटर छ। अब हामी याङले खर्क लाग्दैछ, ए लाङमाले लाग्दैछौँ। यहाँबाट हामीलाई 1 घन्टा लाग्ला है,
अलि बढी लाग्छ।
यस पहराको बीचबाट पानी झरिरहेको देख्न सकिन्छ। किम्बदन्ती अनुसार प्यास लागेर शिवजीले त्रिशूल प्रहार गरेर पानी निकाल्नु भएको भन्ने भनाइ छ।
यो बाटो त पुल जाने बाटो पो रहेछ। अब हामी चाहिँ नियर लाङमाले मुनि छौँ। अनि रमाइलो लागेको कुरा चाहिँ के हो भने गल्न चाहिँ गलि नै रहेछ। अब यो फर्केर जानुपर्ने बाटो चाहिँ अँध्यारो न अँध्यारो छ होइन, यो सबै यो मुनि हो। अब यहाँदेखि मुनि सबै वेदर बेग्लै छ भने अब हेर्नु नि हामी जाने बाटो चाहिँ पुरा ब्लु स्काई छ। यता बेस क्याम्प साइड सब ब्लु स्काई छ। यो कुरा एकदम खुसी लागिरहेछ।
Good welcome.
सो हामी बेस क्याम्पको मिठो भ्यू अनि मकालु हिमाल मिठो खिच्नेवाला छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। यति नै खुसी लागिरहेछ। लाङमाले मुनि दोदेसाको ढुङ्गाहरू यस्तै यस्तै रहेछ ल। कसले उचाल्ने यस्तो गोलो गोलो ढुङ्गाहरू? उचालेको थिएँ कि अब यहाँ सरेको छ।
यस ठाउँलाई लाङमाले मुनि दोदेसा भनिन्छ, जहाँ रहेका जेठादेखि कान्छा क्रमशः रहेका चारवटा ढुङ्गा उचाली बल दाँज्ने प्रचलन छ।
लाङमाले कान्छा यसरी त होला। माइला जेठा माइला कान्छा
साइला ऊ
साइला जाउँ पहिला।
मैला
माइलामा आएँ म। नगर्नु एकचोटि भन। यो त खुलित ल कान्छा
बस
त्यहीँ त किन भएको अर्को खाल्टो बनाइदियो भइहाल्यो।
साइला चाहिँ त्यो कान्छा चाहिँ
माइला हुइ ए होइन यसो हुँदैन नि, एकैचोटि मात्रै गर्ने हो त। म चाहिँ कहाँ हाल्ने? माइला गएन। जेठा जेठा त खुल्ली त होला।
सक्दैनौ।
अलिकति ग्राउन्ड क्लियर सकेन।
नपत्याउँदो पो रहेछ त।
गरौँ छ।
ल हाम्रो प्रस्तुति यति मात्रै ल, अब उकालो चढ्नुपर्छ।